सञ्चालक मित्र, आयोजक टिमका साथी, आज म हृदयदेखि अत्यन्तै खुसी हुँदाहुँदै पनि कतिपय बेला भाइबहिनीका प्रस्तुतिले मेरा आँखाहरू रसाए, सायद तपाईँहरूका पनि आँखा रसाए होलान्। यो देशको विद्यमान अवस्था यहाँसम्म आउनुमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने लागु पदार्थ दुर्व्यसनीको प्रभावको बारेमा यति मिठा, यति सुन्दर, यति भावुक बनाउने, यति यथार्थपरक शब्दहरू आज भाइ बहिनीले सम्प्रेषण गर्नुभयो। यो अवसरका लागि आयोजक साथीहरू र सहभागी सम्पूर्ण विद्यालय एवं भाइ बहिनीहरूलाई म निर्णायक मण्डलको तर्फबाट फेरि पनि साधुवाद अर्पण गर्न चाहन्छु। कुराहरू धेरै छन्, समय थोरै छ। आजको यो विशेष कार्यक्रममा विशेष उपस्थितिमा जे जस्ता गतिविधिहरू हामीले सुन्न, हेर्न र बुझ्न पायौँ, हामी आफैमा भाग्यमानी छौँ। म सकारात्मक सोच समूह दाङको संयोजकको नाताले आज तपाईँहरूका बिचमा जुन अवसर पाएँ पटक पटक बोल्न, निर्णय गर्न, म आफै पनि अत्यन्त खुसी भएको छु। के मानेमा भने अबको पुस्ता हाँक्ने, अबको देशको जिम्मेवारी लिने, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र मस्तिष्कमा समझदारी भएका युवाहरू हामीले हाम्रा घर आँगनमा पाउँदैछौँ। हामीले यस्ता युवाहरूलाई जन्म दिँदैछौँ जसले यो देशलाई आजका केही भ्रष्टाचारी, बलात्कारी, दुराचारी, व्यभिचारी, जसले विसङ्गति, विकृति फैलाइरहेका छन्, तिनीहरूका विरुद्ध सशक्त आवाज उठाउनेछन् र यो स्वदेशमै कर्मभूमि बनाएर यो देशलाई सिँगार्ने छन् भन्ने भावका प्रस्तुतिहरू हामीले सुन्न पायौँ। यसकारण पनि आदरणीय अभिभावक महोदय, विद्यालय परिवार र सम्पूर्ण उपस्थित वर्गप्रति हामी खुसी हुने अवसरका लागि म यो खुसी साट्न चाहन्छु। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणको अभियानमा लामो समय, श्रम र सोच खर्चने मेरो प्यारो मित्र सुरेश भूषाल जसरी रचनात्मक गतिविधिका साथ दाङका कुना कुनामा, फाँट फाँटमा, विद्यालय विद्यालयमा, घर घरमा मात्र होइन, बालबालिकाका मन मनमा, मस्तिष्क मस्तिष्कमा पस्दै हुनुहुन्छ। अभियान ल्याएर हामी साथ दिन तयार छौँ। सुरेशजी, म गएको हप्तादेखि आज पनि यही लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणको अभियान रोकथामको क्रममा प्युठान जिल्लाका जिल्ला प्रमुख, प्रहरी प्रमुख, सेना प्रमुख सहितको टोलीमा प्युठानका गाउँ गाउँ हिँडिरहेको छु। आज म त्यही अभियानमा जानका लागि पनि आतुर छु र म धेरै कुराहरू हुँदाहुँदै पनि बिट मार्न के चाहन्छु भने हामीले आशा गरे भन्दा राम्रा अभिव्यक्तिहरू पायौँ, तर 27 जनै भाइ बहिनीहरूका अभिव्यक्तिबाट प्राप्त उपलब्धि र केही कमी कमजोरी सहित समीक्षात्मक टिप्पणीका लागि मेरो मित्र दामोदर न्यौपाने रिजल्ट भन्ने बेला यहाँ आएर प्रस्तुति दिनुहुनेछ भन्दै म पुनः यो अनुकरणीय, यो अत्यन्त व्यवहारिक, अत्यन्त युग सापेक्ष यस्तो कार्यक्रमको आयोजना गर्ने आयोजक साथीहरू, आयोजक संस्था, समन्वय गर्ने विद्यालय, प्रायोजन गर्ने सङ्घ संस्था, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत निर्णायक साथीहरू सम्पूर्णलाई म हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नयाँ पाइला पुनर्स्थापना केन्द्रले मलाई जुन खालको जिम्मेवारी दिएको छ, मेरो ज्ञान, बुद्धि, विवेक, क्षमता सल्लाहको रूपमा पस्किरहेको छु र आउँदा दिनमा हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने दृढताका साथ तपाईँहरूका बीचबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ सन्ध्या, शुभ जीवन, शुभ देश।
धन्यवाद सर। उहाँलाई हामी बिदा गर्नुपर्ने भएको छ। जाँदै गर्दा उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यसै पूर्व विद्यार्थी समाज महावि भित्रे सग्रामका अध्यक्ष दिल्ली केसीज्यू र।